नमस्कार। कथाकार हाेमशङ्कर बास्ताेलाको कथा संग्रह रगतको मूल्य कथा संग्रहभित्रको रगतको मूल्य कथा वाचन गर्न गइरहेका छौँ। यो कथा सुनिसकेपछि तपाईहरूले वाचन केन्द्रको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरी सहयोग गरिदिनु होला। कथा यसरी सुरु हुन्छ। बुधे दमाईको घरको आँगनमा उभिएर तेरी छोरीको हत्या मैले गरेको हुँ भन्ने छविलालको रापिलो बोली सुनेर ऊ कति दिन निदाउन सकेन। एक दिन बुधे दमाईले विचार गर्यो, मर्नुभन्दा बौलाउनु निको, भोलि बिहानै यो गाउँबाट भाग्छु। हिजो बेलुकी बुधे दर्बेको घरमा गएको थियो। ऊ कुरा गर्दा गर्दै भक्कानिएर बोल्यो, मेरो भाइ, हामी दलितले मुन्टो उचालेर यो गाउँमा बस्न नसक्ने भयौँ। छविलालले कुन दिन हामीलाई मार्छन्। पिठ्यौमा पटुकाले बेरेर बोकेको नातिलाई दाहिने हातले देखाउँदै बोल्यो, केही महिना अघि छविलाल र उसको छोरो चक्रे आएर यो नातिलाई झाडीमा फालिदे भन्दै धम्काए। एक महिनाभित्र यो बच्चा जीवित देखे भने न तँ जीवित रहन्छस् न यो बच्चा। उसको भनाइ नसकिँदै आँखा पिलपिलाएका थिए। बाबु छोरा आएर मलाई समेत थर्काएका थिए। उनीहरूले भनेको कुरा सुन्दा खुकुरीमा रगत नलागी छिनाइदिउँ झैँ लाग्छ, तर हामी निम्छरा के नै पो गर्न सक्छौँ र। पोहोर आफ्नै दाजुले जग्गा मिच्दा नै खै को मान्छे बोलेर खै ती विष्ट दत्तुप्रसाद आई नपुगेका भए हाम्रो उठीबास लाग्ने थियो। होइन, हामीले यत्रो वर्ष यी विष्टका लुगा सिलाउँदा पनि हामीलाई भएको अन्यायमा किन बोल्न नसकेका हुन्? दर्बेले विष्टहरूप्रति रोष प्रकट गर्यो। हेर बाबु, हामी गरिब र कमजोर देखेर हेपेका हुन् यिनीहरूले। छविलाल शक्तिशाली छ, पार्टीको नेता छ, उसँग पैसा छ, प्रशासन प्रहरी उसकै इसारामा नाच्छ। भाइ, मलाई यहाँ बाँच्न नदिने भए म अब यहाँबाट दुईवटा विकल्प रहेर हिँड्छु, मारिने वा मर्ने। के भनेको दाजु तपाईँले? अहिले यस्तो कुरा नगर्नुहोस्। त्यसै हो, यो बजियाले मार्न पाउँछ? तेरो र मेरो कुरा कहाँ बिक्छ र भाइ? यहाँ त तराई भाँसिनुपर्छ या सलल बग्दै गरेको दुध कोसीमा झ्याम्मा हाम फाल्नुपर्छ। मोदे घोक्क घोक्क रोए। दर्बेले सम्झाएको त हो, तर ऊ आफ्नै पीडामा पीडित थियो। दाजुभाइ यिनै दुःख सुखका कुरा गरेर राति 10 बजे छुट्टिएका हुन्। उज्यालो हुन हुन खोजेको हुनुपर्छ। आम्बोटे गाउँबाट भाले बासेको आवाज सुनियो। सुतेको त हो, तर निदाउन सक्थ्यो र? भाले बासेको आवाज सुन्ने बित्तिकै एउटा ठाउँ ठाउँमा खिटेको थोत्रो थोत्रो झोला खै के के सामान हाल्यो। झोला हातमा झुन्ड्याएर पटुकाले बालकलाई छातीमा बेर्यो। त्यसपछि दैलो झ्याप्प उगार्यो। ऊ आँगनमा उभियो। आँगनको छेउमा रहेको खोरबाट कुखुरा च्याउ च्याउ चुचु गरेको सुन्यो र खोरतिर हेरेर खै के सोच्यो र सानो स्वरले बोल्यो, आजदेखि चारो दिने र चराउने दर्बे छ, घर वरिपरि चर्नु। बुधेले घरको धुरीतिर हेऱ्यो। घरको धुरी वरिपरिबाट सप्तर्षि ताराहरू पिलिक पिलिक गर्दै थिए। सल्लोको टुप्पोबाट ध्रुव तारा उदाइरहेको थियो। ऊ आँगनमा उभिएर रुन्चे स्वरमा बोल्यो, यही घरबाट बुवा आमा र स्वास्नीको इहलीला उड्यो। मेरी छोरीको उचित नियन्त्रण गर्न नसक्दा उसको समेत जीवन हरियो। म बुवा भएर आफ्नी छोरीलाई सही बाटोमा हिँडाउन सकेको भए आज यो घरबाट यो रातमा भाग्नुपर्ने थिएन। तर दैव लागेपछि कसको के लाग्दो रहेछ। ऊ आँगन कट्नै लागेको थियो। खै उसको मनमा के आयो? हातमा झुन्ड्याएको झोला त्यहीँ राखेर दलानमा आई दैलो खोल्यो र एक बटुको मकै आँगनमा छरेर दैलो लगायो। आँगनमा आएर पुनः बोल्यो, भोलि खोरबाट निस्कँदा यिनै मकैका दाना खाएर भोक शान्त पार है कुखुराहरू। त्यसपछि ऊ झोला र बच्चो बोकेर अलप भयो। बरडाँडोमा आउँदा रिमरिम हुन लागेको थियो। बरको हाँगातिर हेऱ्यो। हो, केही महिना अघि यही बरको हाँगामा म्याउचीको लास झुन्डिएको देखेर धेरै रोएको थियो। आज छोरीलाई भुइँमा झारेर सुताएको ठाउँमा उभिएर क्वाँ क्वाँ रोएर दारा किट्यो। चक्रे, यो बुधे आत्महत्या गरेर नातिसहित मर्छ भन्ने सोचेको होला, तर म न मर्छु न मर्न दिन्छु। पुनः खै के सोचेर बोल्यो, हे भगवान, अत्याचारी चक्रे, त कुनै बेला मर्न वा मारिन लागिस् भने त्यही बेला यही नातिले बचाओस्। भुइँको माटो टिपेर आफ्नो निधारमा लगायो र नातिको निधारमा लगाइदियो। त्यतिखेरसम्म बच्चो निदाइरहेको थियो। ऊ सरासर राम्चे पुग्यो। राम्चे पुग्दा उज्यालो भइसकेको थियो। त्यहाँ उसले दुईवटा विकल्प देख्यो। मजुवा हुँदै आम्बोटे खोला दोभान पुगेर दुधकोसीमा मिसिने वा जल्किनी चौतारो हुँदै दुधकोसी तरेर तराई झर्ने। आम्बोटे खोला दोभानमा उसका मातापिता, श्रीमती र छोरीलाई जलाएको ठाउँ थियो। त्यही गएर उनीहरू जलाएको ठाउँबाट नदीमा पसेर बग्ने। तर उसले एकछिन उभिएर सोच्यो, छविलाल र उसको छोरो मेरी छोरीको हत्यारा हुन्। छोरीको न्याय र दलितको न्यायका लागि नातिलाई बचाएर संसार देखाउनुपर्छ। भोलिपल्ट 8 बजे बुधे पच्चाई ओह्रालोमा झर्दै थियो। तल तल कता हो कता बगेको पञ्चकोशी देखेर ऊ सोच्दै ओह्रालो झर्दै थियो। त्यही नदीमा बगिन पाएको भए पोलेको मन कति हल्का हुन्थ्यो होला। 11 बज्दै नबज्दै राईघाटको पुल तरेर नदीको किनारै किनार लाग्यो। ऊ कैयौँ पटक नुन तेल लिन र व्यापारीको भारी बोक्न कटारी जाँदा तरेको यारीको जङ्गार र निबुवाटार हुँदै हिँडेको यो बाटो उसका निम्ति परिचित थियो। तर आज उसलाई ल्याम्पटारको उकालो भने कति धेरै कठिन भयो भयो। सन्ध्यामा ऊ कटारी पुग्यो। कटारीमा नुन तेल भारी लिन कति पटक गएको थियो, तर उसलाई कटारी कति अनौठो लागेको हो। ऊ नुन तेल र भारी बोक्न आउँदा बाटाको छेउमा धर्मशाला नै हुनुपर्छ सायद। हो, त्यही धर्मशालामा सँगै आएका साथीसँग कति पटक हो कति पटक बास बसेको हो। तर आज बाटो विस्तार भएर न धर्मशाला थियो न भारी बोक्ने भरियाहरू थिए। साँझको 7 बजे ऊ तावा खोला पुग्यो। अब कता जाने ऊ सोच्न सकिरहेको थिएन, न उसले चिनेका मान्छे कतै थिए। उसले पुनः सोच्यो, अब बाँच्ने कुनै आधार रहेन, यही तावा खोलामा डुबेर मर्छु। तावा खोलाको पानीमा खुट्टाले के छोएको थियो, पिठ्यौमा बच्चो रुन थाल्यो। उसले आफू एक्लै सोचेर मर्न खोजेको हो, तर बच्चा रोएपछि झस्कियो र पानीबाट बाहिर निस्क्यो। त्यही बेला उसको दिमागमा कहाँबाट हो कहाँबाट सम्झना आयो, थाक्लेमा बसाइँ सरेका छौ हो बुधे, कटारी आउँदा भेट्न मन भए आउनु। ठिकै भनेछन् दत्तु प्रसादले सोचेर ऊ सडकमा आयो। खोलाको किनारमा एउटा ट्रक रोकिएको थियो। उसले त्यस ट्रक ड्राइभरसँग खै के के भलाकुसारी गरेर ट्रकमा चढेर ट्रक गएतिर गयो। राति 9 बजे सोध्दै खोज्दै दत्तु प्रसादको घरमा पुग्यो। दत्तु प्रसाद पहाड गएका भए पनि एक हप्ता अघि फर्किएका थिए। ए हजुर, घरमा को को हुनुहुन्छ? यो ओखलढुङ्गातिरबाट बसाइँ सरेर आएको मान्छेको घर हो? उसले लट्ठी र दुवै हात चिउँडोमा अड्याएर बरन्डातिर हेरेर भन्यो, हो हो, तपाईँको कसलाई खोज्नु भएको? टाँडे घरको बरन्डाबाट एउटी युवती बोली, हजुर नानी, दत्तु प्रसादलाई भेट्नु थियो। बुधे दमाई बोल्यो, म भित्र छु है भित्र। को बोल्नु भएको हो? म बाहिर निस्किएँ, दत्तु प्रसाद भित्रबाट बोले। बुधे घरको बलेसीमा आइपुग्दा दत्तु प्रसाद बाहिर निस्किसकेका थिए। उनले बुधे दमाईलाई चिनेर भने, यति राति बुधे दर्जी कसरी सम्झिएर आइपुगिस्? ऊ पलेसीमा उभिएर रुन्चे स्वरमा बोल्यो, विष्ट हजुर, गाउँबाट लखेटिएर हजुरको शरणमा आएको छु। यहाँलाई मेरी छोरीको घटना थाहा छँदैछ। गाउँमा छविलालले मार्ने धम्की दियो, त्यही भएर भागेँ। आज एक रात यहीँ बास दिनु पर्यो। त्यो रात बुधेले त्यहीँ कटायो। उसले जाने ठाउँ कतै देखेको थिएन। भोलि कता जाने होला सोचेर रात काट्दै थियो। भोलि बिहान दत्तुप्रसाद उठ्दा बुधे बच्चो च्यापेर दलानमा बसिरहेको थियो। दत्तुप्रसाद खोलेसाको पिरामा बस्दा नबस्दै बुधेले भन्यो, बिष्ट हजुर, अब हिँड्नुपर्छ होला। कहाँ जान्छस् बुधे? कहाँ जान भनेर हिँडेको? कोही छन् र तराईमा तेरा आफन्त? कुनै गन्तव्य छैन बिष्ट हजुर। यहाँ जाने भनेर पनि हिँडेको होइन। न मेरा यता कुनै आफन्त छन्, न कोही छन्। छविलाल र चक्रेबाट बच्न गाउँबाट भागेको हुँ। जहाँ पुग्छु, जहाँसम्म बाँच्छु त्यहीँ जानु होला। नत्र म के गरौँ त बिष्ट साहब? ऊ सुकसुकाए। हजुरबा रोएको थाहा पाए झैँ नाति समेत च्या च्या गर्न थाल्यो। दत्तु प्रसादले भने, कोही छैन भने कहाँ जान्छस् त बुधे? यहीँ बस, यहीँ काम गर। केही महिनापछि खोला घरे बुढाबुढी छोरा बुहारीसँग काठमाडौँ जाँदैछन्। उनीहरूले घर रुङ्ने र जग्गा कमाउने मान्छे खोजिदिनु पर्यो भन्दैछन्। त्यहीँ गएर बस्नु, हामी पनि तेरा लागि सहयोग गरौँला। बिष्टको जय होस्, बिष्टको जय होस्। उसले बच्चा भुइँमा पल्टाएर दत्तु प्रसादको खुट्टा समात्यो। उसलाई हटाउँदै दत्तु प्रसादले भने, आफ्ना माता पिता र आदरणीयका खुट्टा ढोग्ने समाउने हो बुधे। यो जो पाए उसैका खुट्टा छुने हो? है लाटा। हजुरभन्दा को छ र मेरो आदरणीय? यस्तो मर्नु र बाँच्नुको अवस्थामा सहयोग गर्ने आदरणीय हो कि परम्पराले दिएको आदरणीय हो? उसका आँखा पुरै आँसुले भरिएर भुइँमा झरे। ऊ यति बोली हात जोडेर उभिरह्यो। लोकेले त एसएलसीमा जिल्ला टपको गरेछ त, दमाई भनेर सबै गिल्ला गर्थे। पल्लो घरको जेठाले भन्यो, होइन, कसले भन्यो यो कुरा तिमीलाई जेठा? ठुला घरे बाले सोधे। हिजो म स्कुलको कामले सदरमुकाम गएको थिएँ। तपाईँको गाउँको लोकबहादुर परियार भन्ने को रहेछ नि? अञ्चलै टप गरेछ नि त्यसले। क्षेत्रीय निर्देशकबाट त्यस जिल्लाको विद्यार्थीको उत्कृष्ट नतिजा ल्याएकोमा बधाई छ भनेर थाहा पाएको थिएँ मैले। शिक्षा प्रमुखले भनेका थिए। त्यो केटो पढाइको किरो रहेछ। पोहोर हाजिर जवाफमा जिल्ला नै हल्लाएको थियो, शिक्षा प्रमुखले भनेका हुन् फेरि। हो, लोके अर्थात् लोकबहादुर परियार एसएलसीमा अञ्चल प्रथम भए। यसपटक दसैँमा दत्तु प्रसादको घरमा लोकेका बाबु छोरा लुगा सिलाउँदै थिए। दत्तु प्रसादको छोरो काठमाडौँबाट दसैँमा घर आएका थिए। ए लोके, तँ पढ्नमा तेज रहेछस्, अब कहाँ पढ्छस् हँ? राम्रै कलेजमा पढ्न पाए भने ठुलो मान्छे हुन्थिस् कि? लोकेलाई दत्तु प्रसादका छोरा राजुले भने। कहाँ पढ्नु हजुर, हाम्रो पढ्न सक्ने हैसियत के छ र पढ्नु? अब हजुरबासँगै लुगा सिलाएर बस्छु होला गाउँमा, लोकेले हजुरबालाई हेर्दै भने। हजुरबाले हातले मेसिन घुमाउँदै भने, सानो सानो नानी, यहाँहरूको सहयोगले हामी आजसम्म बाँचेका छौँ। तपाईँहरू नभएको भए यहाँ मरिन्थ्यो वा मारिन्थ्यो या गिद्धले भोज गरिसक्थ्यो। हजुरको कृपाले आजसम्म जीवित छौँ। लोके पढ्नमा अब्बल छ, ट्युसन पढाएर समेत जिउ पाल्न सक्छ उसले। केही जागिर पाए पनि पढ्थ्यो। यहाँहरूकै शरण पाएर बसेका छौँ, सहयोग मागे हजुरबा चाहिँले। यो केटो विलक्षण बुद्धिको रहेछ। ठिक भन्यो बुधे दाई, लोकबहादुरले ट्युसन पढाएर पनि जिउ पाल्न सक्छ। म सहयोग गरौँला उसलाई। राम्रो पढ्न सक्यो भने यो केटो ठुलो मान्छे बन्छ पक्का, राजुले बुधेलाई आश्वस्त पारे। एक दिन झोलामा केही खाजा सामान र कपडा लिएर हजुरबाले भने, बाबु नाति, त मेरो यात्राको लट्ठी होस्। म काम गर्न नसक्ने भए, आँखा समेत राम्रो देख्दिनँ। त ठुलो मान्छे भएको हेर्ने मेरो इच्छा छ। छविलालको छोरो चक्रेले तेरी आमालाई पेट बोकाएर त जन्मेको बरडाँडामा झुन्ड्याएर मारिदियो। यसको हिसाब किताब गरी न्याय पाउनु छ। गाउँबाट लखेटिनुको पीडा त छँदैछ। बोल्दा बोल्दै उसका आँखामा एकाएक आँसु भरिए। टिलपेलिएका आँसु हत्केलाले पुछेर फेरि भन्यो, तँलाई लिएर भागेको दिन आम्बोटे खोलाको दोभानदेखि दुधकोसी किनारै किनार सिलौरीसम्म दर्बे र उसको छोरा खोजिरहेको थियो रे। दिउँसोभरि खोज्दा कतै हाम्रो लास र सास भेटेपछि जल्किनीको चौतारोमा बसेर दर्बे भन्दै थियो रे, मेरो दाजुलाई छबे र चक्रेले मारेर कहाँ फालेछन्? ती बजियाहरूलाई कहिल्यै शान्ति नहोस्। हामीले सजाय दिन नसके पनि एक दिन भगवानले सजाय देलान्। फाल हाल्यो वा मारेर फालियो भन्ने केही प्रमाण छ दर्बे? तराईतिर पनि भाँसिएको हुन सक्छ नि। यो छबे र चक्रेलाई केही गर्न सकेनौ। म्याउचीको हत्यारा त उही रहेछ त। चौतारोमा बस्दै फयल माइलाले भनेको थियो रे उसलाई। उसले रुन्चे स्वरमा भनेको थियो, माइला विष्ट, हाम्रो पक्षमा कसले बोलिदिन्छ? म्याउची मार्यो, दाजु मार्यो या पातकीले? तपाईँलाई मसँग यति बोल्नुभयो, तर बोल्ने ठाउँमा के बोल्न सक्नुहुन्छ? त्यसपछि कोही बोलेनन्। फयल माइला, त्यसैले भन्दैछु, तैँले तेरो र आमाको न्यायका लागि ठुलै मान्छे बन्नुपर्छ। मलाई यति पीडा भयो यतिखेर मेरो र आमाको न्यायका लागि भन्दा के ती मेरा हजुरबा जसले यो संसार टेकाएर यत्रो लक्का जवान बनाए, उनी आफ्नो न्याय खोजिरहेका छैनन्, मात्र छोरी र नातिको न्याय खोज्दैछन्। के उनलाई न्याय नदिई बाँच्न सक्छु म? के उनलाई भुल्नु, सहारा नदिनु उनीप्रति न्याय होला? यही सोचेर हजुरबालाई अङ्गालो हालेर भने, तपाईँ नै मेरा लागि आमा बुवा र हजुरबा हो। तपाईँको हृदय शान्त पार्न मैले कुनै बदला लिनै पर्छ, तर त्यो बदला छविलाल र उसको छोराले पश्चाताप गर्न सक्ने होस्। ठिक भनिस् नाति, ठिक भनिस्। हजुरबाले मेरो शिरमा हात राख्दै बिदा दिए। मैले उनै विष्टका छोरा राजुको सहारामा ट्युसन पढाउँदै र राति चक्लेट फ्याक्ट्रीमा काम गर्दै आइएसम्म कलेज टप गरेँ। एक दिन व्यक्तिगत काम लिएर राजु साहबको अफिसमा मलाई पढाउनु हुने गुरु घमाचन्द्र जानुभएछ। कुराको कुरा प्रसङ्गमा म पढेको कलेज बताउनु भएछ। राजु साहबले भन्नुभएछ, त्यस कलेजमा र हाम्रो गाउँको भाइ पनि पढ्छ नि, नाम के हो? सरले सोध्नुभएछ। लोकबहादुर परिवार। ए उनी त डाक्टर हुने क्षमता भएका मान्छे हुन्। उनी जस्तो अब्बल विद्यार्थी मेरो कक्षामा आजसम्म आएका छैनन्। यसपटक उनले कलेज टप गरेका छन्, गुरुले भन्नुभएको थियो अरे। हिउँदको दिन हुनुपर्छ। राजु साहबले उहाँको कोठामा बोलाउनु भयो। उहाँ घरको भुइँ तलामा बस्नुहुन्थ्यो। म गएर आँगनको सिँढीमा बसेँ। भित्र आऊ न लोकबहादुर, किन बाहिर बसेको? उहाँले कोठाभित्र बोलाउनु भयो। गाउँका कसैका घरमा आजसम्म नपसेको म सहरमा अर्कै थर राखेर कोठा भाडा लिएर बसेको छु। वास्तविक थर भन्ने हो भने कसले भाडामा दिन्थ्यो र कोठा? त्यही भएर बाहिरबाट भने म बाहिरै बस्छु विष्ट साहब, भित्र पस्न मलाई अड लाग्छ। यो सहर हो लोकबहादुर, अब तिमी हामीले नै समाजमा परिवर्तन ल्याउनुपर्छ। तिम्रो र मेरो रगत रातै छ, भित्र आऊ, अप्ठ्यारो नमान लोकबहादुर। राजुले जिद्दी गरेकाले भित्रै गएर भोज गरेको हुँ। उनी विष्टका छोरा राजुको सल्लाहमा सरकारी कोटामा एमबिबिएसको परीक्षा दिएर नाम निकालेर बेलायतमा पढे। के तपाईँलाई यो कुरा पत्यार होला? निर्जन गाउँमा जन्मिएर खेदिएको बुधे दमाईको नाति, या भनौँ एक छाक खान नपाएको गरिब दमाई आज मुटु रोग डाक्टर साहब भएर काठमाडौँ ओर्लिएको छ भन्ने। तर त्यो वास्तविक थियो। म काठमाडौँको सरकारी अस्पतालमा मुटु रोग विशेषज्ञ भएर गाउँमा पुगेको थिएँ। मलाई त्यहाँ राम्रै स्वागत भयो। दत्तु प्रसादलाई भेटेँ। उनी वृद्ध र अशक्त भएछन्। म डाक्टर भएकोमा आशीर्वाद दिँदै भने, बाबु तिम्रो जोड बलमा गाउँमा एउटा स्वास्थ्य शिविर राख। जब अस्पतालको पहुँचमा जान नसकेका गरिब आफ्नो बिरामी उपचार गराउन पाउनेछन्, किनभने यो भूमिले तिम्रो भाग्य निर्माण गरेको छ। उनी वृद्ध र पुराना मान्छे भए पनि कति सहयोगी भावना थियो। हो, उनी पिता समान थिए। उनी नभएको भए आज म मुटु रोग डाक्टर हुन्थे न म हजुरबा काठमाडौँको सुविधा सम्पन्नमा रमाउँथे। मैले भाग्य र ईश्वरलाई हात जोडेर भन्नुपर्छ, उनलाई हात जोड्दा न्याय सम्झे। चैतको दिन थियो। अस्पतालबाट बिरामीको अपरेसन सकी पार्किङमा पुगेर गाडीको चाबी खोल्न लागेको थिएँ। त्यतिखेर एउटी युवतीले सोधिन्, लोक डाक्टर साहब यहाँ नै हुनुहुन्छ हजुर? हो बहिनी, मैले युवतीलाई हेरेर बोलेँ।
पितालाई हृदयघात भएर ल्याएका छौँ, तुरुन्त अपरेसन गर्नुपर्छ रे, आत्तिएको स्वरमा युवतीले बोली। हो, म नै हुँ। अपरेसन गरिदिनु भन्ने तपाईँले होइन, अस्पतालले खबर गर्ने हो, मैले भने। माफ गर्नुहोस् डाक्टर साहब, पिताजीको त्यो अवस्थादेखि छोरी भएर पीडा व्यक्त गरेको हुँ। यहाँ मुटुरोग विशेषज्ञ हुनुहुन्छ, यहाँले अपरेसन गरिदिनु भयो भने बाँच्ने आश भएर हात जोडेको हुँ। ऊ हात जोडेर उभिरहेकी थिए। ठिक छ बहिनी, परिस्थिति बुझाउँला, मैले उत्तर दिएँ र ऊ केही नबोली हात जोडेर उभिरही। त्यतिखेर मेरो मोबाइलमा घन्टी बज्यो। डाक्टर साहब, सिरियस बिरामी आयो, हजुरको नेतृत्वमा अपरेसन गर्ने भन्ने कुरा छ। केस क्रिटिकल छ भन्ने कुरा डाक्टर साहबहरूको राय छ। सायद अपरेसन कक्षबाट खबर आएको हुनुपर्छ। म अपरेसन थिएटरभित्र छिर्दा ढोकामा उनै युवती उभिएकी थिइन्। मैले हातमा बोकेका यस अघिका रिपोर्ट सरर हेरेँ। म त्यतिखेर छाँगाबाट खसेझैँ भएँ। मेरो हात थर्र काँप्यो। के मेरा यी हातहरू के यो केसको उपचार गर्न उद्धत होलान्? के यिनै हातले निर्भय र खुसी साथ अपरेसन गर्न सक्ला? तर म डाक्टर भएकोले यो मेरो कर्तव्य थियो। रिपोर्ट हेर्दा हेर्दै मेरो अनुहार कालो निलो भएको देखेर मेरो अनुहारमा हेरेर युवतीले आत्तिँदै सोधिन्, डाक्टर साहब, के यो के सम्भव छैन? छ बहिनी, छ। आज मैले यो केसको सफल शल्यक्रिया गर्नुपर्छ। उसको अपरेसन गर्न ओ पोजिटिभ रगत चाहिएको थियो। रगत खोज्न बिरामीका आफन्तलाई भनिएको हो, तर उनीहरूबाट रगत ल्याउन नसकेपछि मैले मेरो एकजना साथीसँग अनुरोध गरेँ। मेरो अनुरोधमा मसँगै क्याम्पसमा पढ्दाको साथी उमेश विश्वकर्माले रगत दिए। उक्त रोगीको सफल अपरेसन भयो। डिस्चार्ज हुने दिन चक्रेको छेउमा त्यही युवती उभिएकी थिए। मैले हालसम्मका सबै रिपोर्ट हेरेर भने, बाहुनको मुटुमा दलितको रगत। बाबु, के भन्दै हुनुहुन्छ? म ठिक भन्दैछु। म च्याठिएँ। मलाई यहाँले बचाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। उसले धन्यवाद दियो। मैले पुनः भने, यहाँ छविलालको छोरो हुनुहुँदो रहेछ होइन? हो डाक्टर साहब, कसरी थाहा पाउनुभयो? उसले आश्चर्य मानेर सोधे। मैले अलि ठुलो स्वर कड्केर भने, रिपोर्ट हेरेर थाहा पाएँ नि। र फेरि भने, दलितको पानी नचल्ने तर दमाई कामीको सेवा पैसा र रगत चल्ने रहेछ। के भनिरहनु भएको छ डाक्टर साहब, के भनिरहनु भएको छ? हडबडाउँदै उसले टाउको उठाएर मतिर हेऱ्यो। म बढी नै आवेगमा आएर बोलेँ, हो, म त्यही बोलिरहेको छु जहाँ मेरी आमा बर डाँडाको बरमा झुन्ड्याएर मारिइन् र हजुरबा गाउँबाट लखेटिन बाध्य हुनु पर्यो। हो, म उही बुधे दमाईको नाति हुँ। पानी पो छोइन्थ्यो, तर बाँच्नका लागि रगत छुइँदो रहेनछ होइन? ऊ एकछिन आश्चर्यमा पर्यो। सायद यो कुरा उसले पत्याउन सकिरहेको थिएन। त्यसपछि त्यहाँ केही छिन सन्नाटा छायो। सन्नाटापछि मलाई तलबाट माथिसम्म हेरेर उसले भन्यो, ए हो, यहाँ बुधेको नाति? र पुनः बोल्यो, मेरो शरीरमा दलितको रगत छ। हो, दलितको रगत र दलितकै हातबाट उपचार। त्यतिखेर खै उसले के सोचेर हात जोडेर भन्यो, माफ गर्नुहोला डाक्टर साहब, विगतको घटनाका लागि। यो घटना पिता र समाजका कारण भएको थियो। पुनः छोरीको अनुहारतिर हेरेर कालो निलो हुँदै भन्यो, बाबु, मेरो जीवन बचाउनु भयो, यो रगतको मूल्य म कसरी तिर्न सक्छु? विगतलाई भुलेर माफ गरिदिनु होला। म जङ्गिएँ, रगतको मूल्य कति हुने रहेछ बुझ्नुभयो? आज रगत नपाउनु भएको भए खरानी भइसक्नुहुन्थ्यो। दलितले छोएको पानी नचल्ने तर आज रगत चल्ने। उनीहरूको कुरा सुनिरहेकी उसकी छोरी आश्चर्य मान्दै बोली, यो रगत नपाएको भए मेरा पिताजी बाँच्नुहुन्न थियो। सहयोगका लागि यहाँप्रति हात जोडेर सलाम गर्छु। ऊ डाक्टरलाई हेरेर हात जोडिरहेकी थिए। म आवेगमा थिएँ। युवतीको कुरा नसुनी चक्रेलाई हेरेर च्याठिएँ। हात जोडेर माफ पाउने घटना हो त्यो? दलित भनेर गाउँबाट लखेट्ने, आज दलितकै रगत चाहिने। रगतको मूल्य कति हुँदो रहेछ थाहा पाउनु भयो होइन? माफ पाउँ डाक्टर साहब, यो घटनाले मेरो हृदयमा पश्चाताप पलाइरहेको छ। त्यसका लागि म जस्तो सुकै सजाय भोग्न पनि तयार छु।
दुवै हात जोडेर ऊ माफ मागिरहेको थियो। उसकी छोरी दुवैजनाका कुरा सुनेर आश्चर्य मानिरहेकी थिए। ऊ बोल्दा बोल्दै म उसको अनुहार हेर्न र बोली सुन्न वाक्क लागेर ढोकाबाट बाहिर निस्किएँ। डाक्टर साहब, तपाईँले मलाई बचाउनु भयो। सरी त्यो घटनाका लागि। त्यो बहसको आवेगमा घटना घटेको भए पनि हत्या मैले गरेको थिइनँ। मलाई थाहा नहुँदै उसलाई मारिएछ। म ती सब घटनाको सजाय भोग्न तयार छु, माफ पाऊ। ऊ हात जोडेर माफ माग्दै मतिर फर्केर पश्चाताप गरिरहेको थियो।